हेलो हेलो गाइज, यहाँहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल निमकान्त डाङ्गी सेफमा।
मैलाई कालो पर्छ त यार।
हामी चाहिँ आज फेरि एउटा ठाउँ जाँदैछौँ। तपाईँ भिडियोमा पछिसम्म हेर्नु होला, त्यहाँ देख्नुहुन्छ के के गर्दैछौँ। अहिले नर्मली हाम्रो यो टिम, हाम्रो यो के यो अग्लो छ नि, यो अग्लो हाम्रो अभिषेकको चाहिँ बर्थडे, तर आज होइन है, अलि अगाडि हो।
यहाँ चाहिँ बाँकी छ।
अनि बर्थडेको पार्टी माग्यो हुनाले हामी अहिले भर्खर ड्युटी, सबैको ड्युटी सकियो। यो मर्निङ सिफ्ट हो। मर्निङ सिफ्ट टिम चाहिँ यतै हिमाल चाहिँ अहिले बिजी थियो, हल्का बिजी भएर अलि लेट भयौँ हामी।
नमस्कार।
जानुपर्ने 7 बजी थियो, 8 बजिसक्यो है। अनि हामी त्यहाँ गएर के के गर्छौँ, यो पारसजी यसो ढिग्री घोङ्गी के के खान जाँदैछौँ हामी। अहिले हामी मेट्रो हस्पिटालिटीबाट स्थान स्टार्ट हुन्छ यहाँबाट। हस्, thank you very much.
See you.
आन्न कि यही बेला लाग्छ मलाई।
हान्नु होइन, मैले पनि तान्नै परेन यार।
यहाँहरू सबैलाई अघि मैले भनेको थिएँ, हामी मेट्रो हस्पिटालिटीबाट हाम्रो ड्युटी सकेर फेरि कोही जाँदैछौँ भनेर त्यही चाहिँ देखाइरहेको छौँ हामीले। हामी मेट्रो हस्पिटालिटीदेखि धेरै पश्चिम बैबाङमा छौँ अहिले, डङ्गीशरण सांस्कृतिक होमस्टे, जहाँ चाहिँ हामी पटक पटक आइरहेको छौँ।
कस्तो तान्छ नि हो?
कति त्यही ठाउँको भिडियो हाल्छ भन्नु होला है, त्यस्तो नभन्नु होला, फरक फरक हुन्छ, फरक फरक व्यक्ति हुन्छन्। अनि हाम्रो यो सबै मेट्रो हस्पिटालिटीको परिवार हो। हामीले यहाँ चाहिँ स्पेसल यहाँको यो चाहिँ एकदम बबाल लाग्छ फ्राई, यो चाहिँ फ्राई ढिग्री, यो चाहिँ स्टिम, यो चाहिँ खरिया। हामीले मेट्रो रेस्टुरेन्ट हामीले आफै पनि बनाएर खाएको होइन अस्ति, हाम्रो सेफहरू पनि छन् यहाँ।
खै के छ भन्नु?
अनि यो घोङ्गी स्पेसल खाँदैछु, 3-4वटा खाइसकेँ, स्पेसल छ यो। अनि तपाईँहरू होटलमा काम गर्नुहुन्छ अथवा
हौरो भएन नि
त्यहाँ राख्यो, wait wait, just leave it. एउटा कुरा के भन्न चाहन्छु तपाईँलाई भन्दाखेरि, हामी चाहिँ होटेल
मलाई निक्ल्यो एउटा अर्को निक्ल्यो
इन्डस्ट्रीमा, होटेल लाइनमा काम गर्ने जति पनि हामी छौँ, हाम्रो कस्तो हुन्छ भन्दाखेरि अनएक्सपेक्टेड हुन्छ, जतिखेर पनि बिजी हुनसक्छ।
निक्लिएको तिमीलाई
अब त्यो आलाघाट रेस्टुरेन्टहरू त्यो immediately any time emergency busy हुन सक्छन्।
के खाने? अब त चटनी छैन त।
अनि त्यो सबै हामीले भ्याएर फेरि अब फ्रेस आफूलाई चाहिँ इन्टरटेनमेन्ट गर्नलाई चाहिँ अलिकति टाइम निकाल्नुपर्छ। हामी चाहिँ चाडपर्वमा बिजी हुन्छौँ होइन, स्याटरडे बिजी हुन्छौँ। आज स्याटरडे हो, हाम्रो काम सकेर हामी आयौँ। कहिलेकाहीँ तपाईँहरू पनि यसो आउनु होला रमाइलो गर्नलाई, हामी अरू अहिले एकछिनपछि रमाइलो देखाउँछौँ।
मलाई यहाँ सबभन्दा मजा लाग्ने यो यार, यो र
हिमालय किरो
त्यही खाने।
Don't say like that. This is
घोङ्गी।
घोङ्गी या सबैको देखाऊ।
खै भाइ भयो, धेरै देखाउनु पनि हुन्न फेरि।
घोङ्गीको सुप हेर,
कसरी खाने सिकाइन्छ सरले, अर्कोचोटि खाना काम लाग्छ।
ए सुप। हामीसँग स्पेसल के छ देखाउ देखाउ देखाउ।
न्याप्किन लगाइन्छ, भेजा भिजिन्छ।
के आयो? ओ my God.
आयो वाओ म्याजिक, 1 किलो कुखुराको चिकन,
कुखुराको
कुखुराको चिकन।
कुखुराको चिकन,
लोकल कुखुराको चिकन
राख त।
लोकल कुखुराको चिकन है।
तर यार घुनी खान जाने अस्ति त आ जस्तो पनि यार।
खुवाइदिन्छु तिमीलाई पनि। के यो भएन कि स्पेसल हो यो। तर यो के भित्र लाग्छ के नि?
त्यो जुम गर्नु त तै आएछ नि यार।
अघि जुम गरेर क्वालिटी घट्छ।
अब फेरि ल भन्नुहोस्।
अब हामी चाहिँ अब मेट्रो हस्पिटालिटी प्रस्थान गर्दैछौँ। रमाइलो भयो। अब हाम्रो 6 जनाको टिम, अभिषेकको बर्थडेको चाहिँ पार्टी बाँकी थियो, अभिषेकले दिएको पार्टी हो आज होइन। अनि मैले एउटा के कुरा भन्न चाहन्छु, तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। दाङ भनेको एसियाको सबैभन्दा ठुलो उपत्यका भएको ठाउँ होइन। अनि यहाँ 2000 एउटा सुन्नमा आएको, तर म त्यो हिस्ट्री त त्यति थाहा छैन। 2011 सालमा चाहिँ हाम्रो नेपालका धेरै एयरपोर्टमा 2011 सालमा चाहिँ हाम्रो दाङको टरिगाउँको एयरपोर्ट त्यो चाहिँ सुरु भयो अरे होइन। 2011 सालमा सुरु भएको टरिगाउँको एयरपोर्ट अहिलेसम्म बनेको छैन राम्रो तरिकाले। कहिले आउँछ 2-3 दिन आयो प्लेन भन्ने, पुरा नेताहरू त्यस्तै गर्ने होइन। तर त्यो टरिगाउँ एयरपोर्ट नबन्नाले हामीलाई धेरै समस्या छ। के त भन्दाखेरि हाम्रो दाङमा धेरै हाम्रो दाङमा पर्यटकीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन् होइन। त्यस्तै गरी हामी अहिले जुन अहिले यो ठाउँमा आएर हामी जुन एउटा सामान्य एउटा भिडियो खिचेका छौँ र हजुरले परिकार पनि देख्नु भएको छ। यो चाहिँ तुलसीपुरबाट हाम्रो मेट्रो हस्पिटालिटीबाट पश्चिम साइड बैबाङमा भएको दङ्गीशरण सांस्कृतिक होमस्टेमा हो। यस्तै यस्तै हाम्रो यहाँ दाङको कल्चर, थारू समुदायको विभिन्न कल्चरहरू छन्। अनि हाम्रो पर्यटक स्थलहरू छन्, धार्मिक स्थलहरू छन्। विश्वको अग्लो त्रिशूल भनेर धारपानी अहिले चाहिँ त्यो पनि फेमस छ। अनि यी विविध धार्मिक स्थलहरू, पर्यटक स्थलहरूलाई अझ राम्रो र अनि यहाँको आन्तरिक एउटा भनौँ न यो दाङलाई अलिकति व्यवस्थित गर्नलाई, विकास गर्नलाई पर्यटकहरूको पनि आवश्यकता हुन्छ। बाहिरी पर्यटक अथवा दाङदेखि बाहिरका यही आन्तरिक पर्यटक अथवा इन्टरनेसनल टुरिज्म कहिलेकाहीँ आउनुहुन्छ हाम्रो पाहुनाहरू, उहाँहरू आएपछि र हाम्रो दाङलाई पनि अलिकति नेसनल वाइड अलिकति फेमस गराउनलाई एयरपोर्टको जरुरी छ। एयरपोर्ट भयो भने धेरै टुरिस्टहरू पनि आउनुहुन्छ अनि अलिकति दाङलाई केही हुन्छ कि भन्ने चाहिँ आश हो। अनि हामी जस्तो यही होटल लाइन पढेर, हस्पिटालिटी पढेर होइन, होटलमा चाहिँ काम गर्ने, होटलमा चाहिँ व्यवसाय गर्ने, होटल व्यवसाय गर्नेहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ छ दाङमा। त्यो चाहिँ हो। त्यो भन्न मन लागेको कुरा के भन्दाखेरि हामीले हस्पिटालिटी होटल लाइनमा पढ्यौँ, यसमै चाहिँ हाम्रो चाहिँ समय खर्च गऱ्यौँ, अरू हामीलाई केही थाहा छैन। मतलब मैले पढेको यही हो, यो बाहेक अरू मैले त्यस्तो केही नलेज लिइनँ। तर दाङमा त्यो किसिमको चाहिँ अलिकति भएन, एउटा एयरपोर्ट भएन, अरू चाहिँ बाटोघाटोको पनि समस्या भयो। इभन हाम्रो चाहिँ अब गणतन्त्रको पहिलो प्रधानमन्त्री अब पार्टीगत आफ्नो ठाउँमा छ, कमरेड प्रचण्ड चाहिँ हाम्रो मेट्रो हस्पिटलमा पनि आउनुभयो।
के भएन अब के यसको साथी
उहाँले पनि के कुराहरू गर्नुभयो। आउँदाखेरि चाहिँ नेपालगञ्जमा अलिकति बढी तराई पार्ट भएको हुनाले त्यहाँ चाहिँ हुस्सु लाग्ने समस्या हुने, प्लेन ठाउँ ठाउँ ओर्लन नसक्ने, कहिलेकाहीँ मतलब प्लेनलाई ल्यान्ड नगर्न नसकेर सुर्खेत गएर, सुर्खेतबाट फेरि नेपालगञ्ज गएर फेरि दाङ आउनुभएको चाहिँ कहानी छ। हाम्रै मेट्रो हस्पिटलमा आएर कुरा गर्नुभएको अनि हामीले पनि राम्रोसँग यसो स्वागत गऱ्यौँ, रमाइलो हो। अनि उहाँले पनि त्यही भन्नुहुन्छ, हाम्रो एमालेका नेताहरू जस्तै दाङको अलिकति चर्चित के अरे शङ्कर पोखरेल, उहाँले पनि त्यही भन्नुहुन्छ, काङ्ग्रेसका नेताहरूले पनि त्यही भन्छन्। के भन्छन्? टरिगाउँ चाहिँ एयरपोर्ट बन्छ बन्छ। अब खोइ त हाम्रो 4 लेनको बाटो बन्छ भने खोइ त्यहाँ प्रत्येक महिनामा दुर्घटना हुन्छ, कति मान्छेको ज्यान गएको हुन्छ होइन। यी कुराहरूले गर्दाखेरि अलिकति पर्यटक यहाँ आउने ठाउँ वातावरणै छैन कि। जस्तै दाङबाट हामीले चाहिँ सल्यान जान सक्छौँ, कुपन्डे दह, रुकुम जान सक्छौँ, त्यहाँ पनि सिस्ने हिमाल होइन, धेरै उहरू छन्, पर्यटक स्थलहरू छन्। अनि यहीँबाट धार्मिक स्थल हाम्रो स्वर्गद्वारी जहाँ चाहिँ सबैले उ गर्नुभएको छ, इन्डियन पाहुनाहरू, इन्डियन गेस्टहरू कति आउनुहुन्छ त्यहाँ। त्यो भए हुनाले दाङलाई चाहिँ एउटा एकदम राम्रो हब, यहाँबाट सुर्खेत जान सकिन्छ, यहाँबाट नेपालगञ्ज जान सकिन्छ, यहाँबाट सल्यान जान सकिन्छ, त्यसरी चाहिँ बनाउन विकास गर्न सकिन्छ। सो that हामी कहिलेकाहीँ अब यसो रमाइलो गर्न यसो हाम्रो चाहिँ यस्तै कल्चरल भिडियोहरू हामीले चाहिँ देखाउनेछौँ। कहिले हामी सिलिकोट जानेछौँ, कहिलेकाहीँ हामी पुरानधारा जानेछौँ, कहिलेकाहीँ धारपानी जानेछौँ।
अब गएका भिडियोहरू पनि चाहिँ तपाईँहरूले हेर्नुहुनेछ र दाङलाई चाहिँ खतरा बन्नु छ, पर्यटन क्षेत्रमा के गर्नु छ। Thank you very much.